Don't forget to subscribe.
नमस्कार, नेपालगन्ज न्युजमा तपाईलाई स्वागत छ। हामी निषेधित क्षेत्र घोषणा भएपछि न्यु रोड हुँदै तपाईलाई नेपालगन्जका ताजा दृश्य देखाउन खोज्दैछौँ। बाँकेमा 437 जनालाई कोरोना सङ्क्रमण पुष्टि भएपछि विभिन्न चरणको उपचारपछि 387 जना निको भएर घर फर्किए। बाहिर जिल्लाबाट नेपालगन्जमा काम गरिरहेका 9 जना कर्मचारीसहित 48 जना बाँके जिल्लाका बासिन्दा अहिले पनि कोरोना सङ्क्रमणको भाइरससँग जुझ्दै आइसोलेसनमा उपचार गराइरहेका छन्। लकडाउन खुलेपछि कोरोना सङ्क्रमणमा 81 वृद्धि भयो, जसरी देश झन्डै 20,000 बढीको सङ्क्रमण देशभरि भइरहँदा बाँकेमा पनि त्यो क्रम बढ्दै गयो। यो त्रिभुवन चोकको दृश्य हो। त्रिभुवन चोकमा एउटा मिठाई पसल र आन्तरिक राजस्व कार्यालयमा कोरोना सङ्क्रमण पुष्टि भएपछि त्यहाँबाट समुदाय स्तरमा कोरोनाको सङ्क्रमण फैलिएको विश्वास गरिएको छ। त्यसपछि 400 बढीको कन्ट्र्याक्ट ट्रेसिङका आधारमा 400 बढीको स्वाब सङ्कलन गरिएपछि नेपालगन्जमा त्यसको परिणाम डरलाग्दो आउने जोखिम आकलन गर्दै आजदेखि 3 दिनका लागि बाँके जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा पछि पनि हिँडडुल गर्नेहरूको कमी छैन, यद्यपि तुलनात्मक रूपमा निषेधाज्ञाको पालना भइरहेको देखिन्छ। नेपालगन्ज न्युजले पटक पटक भन्यो, व्यक्ति व्यक्तिबीचको भौतिक दूरी, उच्च सुरक्षा, स्वास्थ्य सुरक्षाको सतर्कतासहित आफ्ना दैनिक दिनचर्याहरू सञ्चालन गरिरह्यो भने कोरोनासँग जुधेर दैनिक दिनचर्या या पेसा व्यवसाय कर्म अगाडि बढाउन सकिन्छ। तर नेपालगन्जले त्यसको अटेरी गर्दै गयो, जसले गर्दा बाँके जिल्ला कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीको सुझावमा बाँके जिल्ला प्रशासनले 3 दिनका लागि निषेधाज्ञा जारी गर्यो। यो अवस्था 3 दिनको हेरेर भोलिको निर्णय गर्न सकिने स्थानीय प्रशासनले जनाएको छ। कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीका अनुसार विभिन्न ठाउँ, खास गरी कोरोना भाइरस फैलिएका, सङ्क्रमण फैलिएका मुख्य मुख्य ठाउँलाई सिल गरेर पुवर एरियाका रूपमा ती ठाउँहरू सिल गरेर अन्य ठाउँमा सहज वातावरण बनाउने व्यवस्था पनि मिलाइन खोजिएको छ। तर 400 बढीको स्वाबको नतिजा आएपछि मात्रै त्यसको निर्णय लिने अवस्था देखिँदैछ। त्यसले गर्दा फेरि पनि भनौँ, राज्य एक्लै कोरोना कहर विरुद्ध सफल हुन सक्दैन। प्रत्येक नागरिक जिम्मेवार भएर मात्रै कोरोना कहरसँग जुझ्न, लड्न र सङ्घर्षसहित बाँच्न सकिन्छ। त्यसले गर्दा लकडाउनको निरन्तरता, निषेधित क्षेत्रको घोषणा, निषेधाज्ञा जस्ता कष्टकर व्यवस्थाको अपेक्षा नगर्ने हो भने प्रत्येक नागरिक कोरोना विरुद्ध सतर्क भएर राज्यका नीति नियम मापदण्डको पालना गर्दै उच्च स्वास्थ्य सतर्कताका साथ निस्कनै परे मास्क लगाएर र व्यक्ति व्यक्तिबीचको भौतिक दूरी बनाएर यो कोरोनासँग लड्दै भिड्दै अगाडि बढ्ने आफ्नो कडा अनुशासनको पालना अपरिहार्य छ। अन्यथा यो 3 दिनको निषेधाज्ञा 30 दिनसम्म पुग्न बेर लाग्दैन, जसले गर्दा हाम्रो दैनिक जनजीवन कष्टकर हुने निश्चित छ। सबैलाई चेतना होस्। नेपालगन्ज न्युजको रिपोर्ट।